दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङबा तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। सञ्चार मन्त्री बास्कोटाको राजीनामा मागेपछि चर्चामा नेकपा सांसद सुदन किराँती, हङकङमा जन्म, 10 कक्षा उत्तीर्ण हुन साथ बिहे। हरेक विकेटको रकम क्रिकेट रङ्गशालालाई दिने सन्दीप लामिछानेको घोषणा। 1000 रुपैयाँको नोटमा राम लक्ष्मण हात्तीको फोटो राखिने, 4 महिनाभित्र 31 करोड थान नोट बजारमा ल्याउने राष्ट्र बैंकको तयारी। भक्तपुरमा दुईवटा स्याटेलाइट सिटी बन्ने डीपीआर तयार। र नेपालमा पनि कोरोना भाइरसको प्रभाव बढ्दो, चीनमा रहेका नेपालीहरू उद्धारको पर्खाइमा, विमान कम्पनीहरूले गरे धमाधम उडान स्थगित। समाचार सुरु गरौँ विश्वभर आतंक मचाइरहेको कोरोना भाइरसको प्रसङ्गबाट। विश्वका 2 दर्जनभन्दा बढी देशहरूमा फैलिएको कोरोना भाइरसले नेपाललाई पनि प्रभावित पारेको छ। चीनमा रहेका नेपालीहरूले आफूहरूको उद्धार गरिदिन नेपाल सरकारसँग आग्रह गरेका छन्। नेपाल चीन बीचको हवाई उडान धमाधम स्थगित भइरहेका छन्। नेपालको प्रमुख पर्यटकीय स्रोत चीन भएकोले सरकारले घोषणा गरेको भ्रमण वर्ष पनि प्रभावित भएको छ। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो सामग्री। विश्वभर फैलिएको कोरोना भाइरसको प्रभाव नेपालमा पनि बढ्दो छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भने जस्तै नेपाल भ्रमण वर्षलाई कोरोना भाइरसको धक्का लाग्ने भएको छ। नेपालको प्रमुख पर्यटकीय स्रोत चीनबाट वार्षिक रूपमा झण्डै 2 लाख पर्यटक नेपाल आउने गरेका छन्। गत वर्ष भित्रिएका कुल 11,97,191 पर्यटक मध्ये चीनबाट मात्रै सर्वाधिक बढी 1,69,000 पर्यटक नेपाल भित्रिएका थिए। चिनिया नयाँ वर्षकै बेला कोरोना भाइरसको संक्रमण फैलिएपछि यो वर्ष हालसम्म जम्मा 13,000 चिनिया पर्यटक मात्रै भित्रिएका छन्। कोरोना भाइरसको संक्रमणबाट उद्धार गर्न 300 भन्दा बढी नेपालीले सरकारसँग आग्रह गरेका छन्। चीनस्थित नेपाली दूतावासले नेपाल फर्किन इच्छुक 300 भन्दा बढी नेपालीले फारम भरेको जनाएको छ। त्यस्तै यात्रु नपाएपछि विमान कम्पनीहरूले धमाधम बुकिङ स्थगन गर्न थालेका छन्। नेपालबाट अन्तर्राष्ट्रिय उडान गर्ने हिमालय एयरलाइन्सले चीनका 3 सहर सेन्जेन, छाङसा र गोया उडान स्थगित गरेको छ। कम्पनीले फेब्रुअरी 6 देखि बेजिङ उडान समेत स्थगनको घोषणा गरेको छ। त्यस्तै चीनबाट दैनिक नेपाल आउने 4 वायु सेवा कम्पनीहरूले उडान स्थगित गर्ने भएका छन्। एयर चाइनाले फेब्रुअरी 4 अर्थात् भोलिदेखि 29 तारिकसम्म, चाइना इस्टर्न एयरलाइन्सले 6 फेब्रुअरीदेखि 28सम्म उडान बन्द गर्ने भएका छन्। सिचुवान र तिब्बत एयरलाइन्सले पनि टिकट बुकिङ नगर्न सूचना जारी गरेका छन्। नेपालसहित 2 दर्जन देशका 18,000 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। भाइरसको संक्रमणबाट चीनमा मात्रै 360 जनाको ज्यान गइसकेको छ। विश्व स्वास्थ्य संगठनले सङ्कटकाल समेत घोषणा गरिसकेको छ। कोरोना भाइरसले नेपालमा पारेको प्रभावको यो प्रसङ्गपछि अब लागौं सरकारले बनाउन लागेको स्याटेलाइट सिटीको समाचारतर्फ। सरकारले काठमाडौँभित्र बनाइने 4 स्याटेलाइट सिटीमध्ये 2 भक्तपुरमा बनाउने भएको छ। यसको विस्तृत परियोजना प्रतिवेदन डीपीआर समेत तयार भइसकेको छ। कुन कुन ठाउँमा कसरी बन्दैछ त स्याटेलाइट सिटी, हेरौँ यो पूरा समाचार। सरकारले भक्तपुरका 2 ठाउँमा स्याटेलाइट सिटी बनाउने भएको छ। काठमाडौँभित्र बनाइने 4 मध्ये 2 भक्तपुरमा बन्ने भएको हो। काठमाडौँ उपत्यका विकास प्राधिकरणले भक्तपुरमा निर्माण हुने स्याटेलाइट सिटीको विस्तृत परियोजना प्रतिवेदन डीपीआर निर्माण गरेको छ। उपत्यकाबाट ईशान कोणको रूपमा लिइएको यसलाई भक्तपुरको नगरकोट जाने तेलकोट सडक, पश्चिमतर्फ जोरपाटी, क्रिकेट मैदान, मुलपानी, गोठाटार हुँदै मनोहरा पुलसम्म फैलिने सांसद महेश बस्नेतले जानकारी दिए। यस कोणको उत्तरमा साँखु बजार र साँखु जाने मूल सडकसम्म विस्तार हुने यो सहर भक्तपुरको पुरानो थिमीको बाटो, सैनिक प्रतिष्ठान खरीपाटी, भक्तपुर नगरपालिकाको इतापाके जग्गा एकीकरण आयोजना सहितको क्षेत्रमा फैलिने भएको बस्नेतले जानकारी दिए। निर्माण भएको डीपीआर अनुसार यो शहर निर्माणका लागि 1 खर्ब रुपैयाँ खर्च हुने भएको प्राधिकरणका आयुक्त भाइकाजी तिवारीले जानकारी दिए। चाँगुनारायण नगरपालिकाको करिब 60,000 रोपनी, भक्तपुर, मध्यपुर, थिमी, कागेश्वरी, मनोहरा, शङ्खरापुर नगरपालिका गरी 5वटा नगरपालिकामा सिटी फैलिनेछ। स्याटेलाइट सिटीमध्ये आनेज्ञ शहरतर्फ भने करिब 18,000 रोपनीमा फैलिनेछ। यो शहरले पूर्वतर्फ भक्तपुरको सूर्यविनायक चोकदेखि सूर्यविनायक गणेश मन्दिर अगाडिको वन क्षेत्रलाई समेट्दै पश्चिमतर्फ गुन्डुको खहरे खोला, नयाँ बालकोट, पुरानो बालकोट, अमरनगर, थिमी हुँदै अरनीको राजमार्गसम्म फैलिनेछ। त्यस्तै उत्तरतर्फ अरनीको राजमार्ग हुँदै दक्षिणतर्फ सिलामगाल, रानीकोट जंगल छेउ, तर्खगाल, पातलेटार, बिरुवा हुँदै खहरेसम्म यो शहर फैलिने गरी सीमा निर्धारण गर्दै डीपीआर तयार भएको छ। प्राधिकरणका अनुसार यो शहर निर्माणका लागि रु 10 अर्बभन्दा बढी खर्च हुनेछ। स्याटेलाइट सिटीमा सरकारको लगानीको यो प्रसङ्गपछि अब नेपाली नोटको प्रसङ्ग। अहिले 1000 रुपैयाँको नेपाली नोटमा एउटा हात्तीको चित्र छ। हात्तीका लागि नेपाल पर्यटकीय गन्तव्य भए पनि अहिलेको नोटमा भएको हात्ती भने विदेशी हात्ती हो। त्यसकारण नेपाली नोटमा विदेशी हात्ती राखिएको भन्दै आलोचना भइरहेको छ। अब भने 1000 रुपैयाँको नोटमा नेपाली हात्ती नै राखिने भएको छ, त्यो पनि दुर्लभ राम लक्ष्मण हात्तीको चित्र। प्रस्तुत छ नेपाली वाणिज्य बैंकहरूको पछिल्लो प्रगति विवरण सहितको यो पूरा समाचार। अब 1000 रुपैयाँको नोटमा नेपालकै हात्तीको चित्र राखिने भएको छ। चितवन राष्ट्रिय निकुञ्जमा रहेको राम लक्ष्मण हात्तीको चित्र नोटमा राखिने भएको हो। देवीकली हात्तीले 2065 साल कार्तिक 24 गते रामगञ्ज र लक्ष्मणगञ्ज हात्तीलाई जन्म दिएको थियो। नेपाल राष्ट्र बैंकका प्रवक्ता गुणाकर भट्टले अबको 4 महिनाभित्र जुम्ल्याहा हात्तीको चित्र भएको 31 करोड थान नोट बजारमा ल्याइने जानकारी दिए। 2026 सालदेखि प्रचलनमा आएको 1000 रुपैयाँको नोटमा अहिले विदेशी हात्तीको चित्र राखिएको छ। नेपाली नोटमा विदेशी हात्तीको चित्र राखिएको भन्दै आलोचना बढेपछि राष्ट्र बैंकले नेपाली हात्ती सहितको नोट बजारमा ल्याउन लागेको हो। यसैबीच चालु आर्थिक वर्षको दोस्रो त्रैमासिकमा नेपाल बैंक, सिटिजन्स बैंक र सिद्धार्थ बैंकको नाफा घटेको छ। बैंकहरूले सार्वजनिक गरेको वित्तीय विवरण अनुसार सिटिजन्स बैंकको नाफा 8,26,44,000 रुपैयाँले घटेको हो। त्यस्तै सिद्धार्थ बैंकको नाफा 4 करोडले घटेको छ भने नेपाल बैंकको मुनाफा 18.6% घटेको छ। सार्वजनिक गरेका 11 वाणिज्य बैंकमध्ये 8 बैंकको नाफा सामान्य वृद्धि भएको देखिन्छ। चालु आर्थिक वर्षको दोस्रो त्रैमासिकमा एनआइसी एसिया बैंकको खुद मुनाफा 33% बढेर 2 अर्ब 1 करोड रुपैयाँ पुगेको छ। त्यस्तै कुमारी बैंकको नाफा 21.21% वृद्धि भएर 80 करोड 30 लाख नाफा गरेको छ। त्यस्तै माछापुच्छ्रे बैंकले 32 करोड रुपैयाँ र लक्ष्मी बैंकले 90 करोड 30 लाख 29 हजार खुद मुनाफा आर्जन गरेको छ। यता सनराइज ब्याङ्कले 94 करोड 43 लाख रुपैयाँ खुद मुनाफा आर्जन गरेको छ भने सानिमा बैंकले 1 अर्ब 14 करोड 39 लाख रुपैयाँ खुद मुनाफा आर्जन गरेको छ। एभरेस्ट बैंकले 1.5 अर्ब नाफा कमाएको छ भने प्राइम कमर्सियल बैंकले 1 अर्ब 30 करोड 7 लाख 87 हजार खुद मुनाफा आर्जन गरेको छ। नेपाली बैंक र नेपाली नोट सम्बन्धी यो सामग्रीपछि अब स्टार क्रिकेटर सन्दीप लामिछानेको समाचार सामग्री। सर्वाधिक चर्चित क्रिकेटर सन्दीप लामिछानेले अमेरिका र ओमान विरुद्ध हुने त्रिकोणात्मक एक दिवसीय सिरिजमा आफूले लिने प्रत्येक विकेटको रकम चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई सहयोग गर्ने घोषणा गरेका छन्। हेरौँ यो पूरा समाचार। नेपाली राष्ट्रिय टिमका स्टार बलर सन्दीप लामिछानेले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई सहयोग गर्ने घोषणा गरेका छन्। सन्दीपले अमेरिका र ओमान विरुद्ध हुने त्रिकोणात्मक एक दिवसीय सिरिजमा आफूले लिने प्रत्येक विकेटको रकम धुर्मुस सुन्तली फाउन्डेसनले चितवनमा निर्माण गरिरहेको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई सहयोग गर्ने घोषणा गरेका हुन्। प्रतियोगितामा उनले एक विकेट लिए बापत 8,848 रुपैयाँ पाउँछन्। यो खेल कृतिपुर स्थित त्रिवी मैदानमा माघ 22 गतेदेखि सुरु हुँदैछ। सिरिजमा नेपालले अमेरिका र ओमानसँग 4 खेल खेल्दैछ। एक दिवसीय मान्यता पाएपछि नेपालले पहिलो पटक घरेलु मैदानमा खेल्न लागेको हो।
स्टार क्रिकेटर सन्दीपले Indian Premier League, Pakistan Super League, Big Bash, Caribbean League लगायतका खेलहरू खेलिसकेका छन्। सन्दीप 1 लाख पाउन्डमा the 100 cricket प्रतियोगिताका लागि ओभल इन्भेन्सिबल्स टिममा आबद्ध भएका छन्। अहिले पनि उनी बिग बास छोडेर नेपाल आएका हुन्। सन्दीप आबद्ध टिम मेलबर्न स्टार्सले समूह चरण पार गरिसकेको छ। प्रतियोगितामा सन्दीपले 13 खेलमा 15 विकेट लिएका थिए। दर्शकवृन्द, अब टप 1 समाचारको पालो। सत्तारूढ दल नेकपाका सांसदले नै सञ्चार सूचना तथा प्रविधि मन्त्री गोकुल बास्कोटाको राजीनामा मागेपछि यो विषयले चर्चा पाएको छ। उनको राजीनामा माग्ने सांसद सुदन किराँती एकाएक चर्चामा आएका छन्। को हुन् त आफ्नै पार्टीका मन्त्री बास्कोटाको राजीनामा माग्ने हिम्मतिला सांसद किराँती?
सञ्चार सूचना तथा प्रविधि मन्त्री गोकुल बास्कोटा बोलीका कारण बेला बेला विवादमा तानिने गरेका छन्। यस्तै यस्तै कारणले प्रतिपक्षी दलका नेताहरूले उनको राजीनामा माग्दै पनि आएका छन्। तर सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरूले भने उनको विवादास्पद टिप्पणीहरू विरुद्ध चुइँक्का समेत बोल्न सकेका थिएनन्। आइतबार बसेको प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय समितिको बैठकमा भने नेकपाका सांसद सुदन किराँतीले सञ्चार मन्त्री गोकुल बास्कोटाको राजीनामा मागे। उनले सञ्चार मन्त्रीको राजीनामा मात्रै मागेनन्, बास्कोटाको प्रवृत्तिलाई लेन्डुप दोर्जेको उपमा समेत दिए।
यो लेन्डुप दोर्जे प्रवृत्ति, आत्मसमर्पण प्रवृत्तिको विरुद्धमा म आपत्ति प्रकट गर्न चाहन्छु र उहाँले नैतिक रूपमा राजीनामा दिनुपर्छ भन्ने पनि म यो समितिको र सबै सम्बद्ध पक्षहरूको ध्यान आकर्षण गर्न चाहन्छु।
सामाजिक सञ्जाल र आम सञ्चार माध्यममा यतिबेला सांसद किराँतीको यही हिम्मतको चर्चा भइरहेको छ। आफ्नै पार्टीका, त्यसमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीका निकटस्थ सञ्चार मन्त्रीलाई खुल्लम खुल्ला रूपमा राजीनामा देऊ भन्न सक्ने को हुन् सुदन किराँती, आम सर्वसाधारणले समेत चासो व्यक्त गरेका छन्। हङकङमा जन्मिएका किराँतीको पुर्ख्यौली घर भोजपुर हो। 2046को जनआन्दोलनपछि राजनीतिमा लागेका किराँती नेवी सङ्घ, अखिल किराँत वर्कर्स पार्टी हुँदै तत्कालीन माओवादीमा लागेका थिए। 2061मा 17 महिना जेल जीवन बिताएका उनी भर्ती भएको 4 महिनामा मृत्यु हुने आकलनसहित जनयुद्धमा होमिएको बताउँछन्। जनयुद्धकालमा सेनाको ब्यारेकमा 17 दिन कठोर यातना भोगेका उनी स्वच्छ छविको शक्तिशाली नेता बन्न चाहन्छन्। 10 कक्षा पास गर्न साथ प्रेम विवाह गरेका उनले नेपाललाई तीव्र गतिमा विकास गरेर विश्वसँग प्रतिस्पर्धा गर्न सक्ने योग्य मुलुक बनाउने परिकल्पना गरेका छन्। उनी नेकपाका केन्द्रीय सदस्य समेत हुन्।
यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।